झन् खत्ता। साथीभाइ हेर्नु नि, जुगाहरू सुरु भयो चर्नु। अघिदेखि कति चरेको छ चाहिँ। बँदेलले चाहिँ नि यत्रो थाक सोत्तर पारेछ। हेलो नमस्ते, म हजुरको जुगारु भाइ है। र आज चाहिँ तपाईँहरूसँग धेरै दिनको बादमा चाहिँ आज फेरि भिडियो स्टार्ट गर्दैछु। मोटामोटी 1.5 महिनाको बादमा होला है, भ्लग गरेको थिइनँ मैले, त्यही भएर आज स्टार्ट गर्दैछु है। मैले 1.5 महिनाको भ्लग नगर्नुको कारण चाहिँ यहीँ छ साथीभाइ। यो चाहिँ के देखाएको त सोच्दै हुनुहुन्छ होला है, यस्तो भइदिइरहेको छ काटेर कि यस्तो भइरहेको थियो कि चल्ने थिएन हमला कि, त्यही भएर चाहिँ मैले भ्लग गर्नु सकेको थिइनँ होइन। पास सिलाइ भएको थियो नि त, यसको लिगामेन्ट हड्डीसम्म काटेको थियो है। घाँस काट्नु जाँदा हँसियाले काटेको नि त, तपाईँहरूलाई थाहै छ म के गर्छु भनेर त। अनि चाहिँ आजदेखि चाहिँ धेरै आराम भएर चाहिँ स्टार्ट गर्दैछु भ्लग। त्यही माथि 1.5 महिना जस्तो गोठ पनि गएको थिइनँ म गाई हेर्नु है। आज गाई पनि हेर्नु जाँदै दाजुहरू अगाडि गइसकेको छ। र तपाईँहरूले मलाई अजिब पनि देखिरहेको होला है, ग्लास लगाएर गोठमा भनेर है। तर यसको पनि एउटा रिजन छ है। यसको मेरो चाहिँ लेफ्ट आईमा चाहिँ, लेफ्ट आँखामा चाहिँ हिजो अस्ति मेसिन चलाउँदै गर्दा झिक्रा पसेर चाहिँ हिजो अस्तिको दिन मात्रै हस्पिटल गएर निकालेर है यसको ट्रिटमेन्ट चल्दैछ नि त। त्यही भएर चाहिँ ग्लास लगाएर अब कर पर्दैछ नि जङ्गलमा पनि ग्लास लगाएर हिँड्नु होइन, अप्ठ्यारो पनि लाग्दैछ होइन ग्लास लगाएर हिँड्नु, के गर्नु होइन। अब लगाइराखेको छु र एक दुई दिन अब हप्ता दिन जस्तो लाउनु भनेको छैन, त्यसै हावामा डाइरेक्ट कन्ट्याक्ट, हावासँग डाइरेक्ट कन्ट्याक्ट हुन नदिनु भनेको छैन, त्यही भएर चाहिँ लाउँदैछु म। ल अब यस्तै भइहाल्यो मेरो होइन, त्यही भएर चाहिँ मैले भिडियो बनाउनु सकेको थिइनँ। र आज चाहिँ तपाईँहरूसँग भिडियो बनाउँदै बनाउँदै गोठ जाँदैछु म। गोठमा गएर अब के कसो हो, धेरै दिन बाद अगाडिदेखि नै गोठमा गएकै थिइनँ र तपाईँहरूले पनि गोठमा गएको भिडियो चाहिँ एकदमै मन पराइदिनुहुन्छ, त्यसै कारणले गोठमा जाँदै गरी भिडियो बनाउँदैछु। र बाटोमा बेसी नबोलौँ है, सिधा अब चाहिँ गोठमा भेटौँ है त। ल साथीभाइ, अहिले चाहिँ भनेदेखि गाई भएकोमा एन्ट्री, गाई भएकोसम्म आइपुगेँ है। अहिलेदेखि चाहिँ गाई हिँडेकोहरू पहिलाहरू भेट्नु थाल्यो हो। अब गाई चाहिँ भेट्छ कि कतै भन्ने आशा पुरा पलायो। अब खोज्दै जाँदैछु, कहाँनिर भेट्ने, अगाडि अगाडि आएको मेमे छ हो, मोटे दाजु पछाडि छ। म चाहिँ यहाँ अँधेरो भएको जस्तो हुँदैछ मलाई चाहिँ फिल हो, ग्लास लगाएर हिँडेर जङ्गलभित्र त। त्यही भए पनि घरिघरि चाहिँ खोल्दैछु, नदेख्दो रहेछ नि त फेरि है। हत्तु बानी हराएछ एक डेढ महिना जस्तो हिँडेकोले गर्दा क्या। यस्तो उकालो जानुपर्छ। हेर्नु नि, जुगाहरू सुरु भयो चर्नु। अघिदेखि कति चरेको छ चाहिँ। आमा, जुगा त कति छ कति छ हेर्नु ल। दबाई लगाएको थिएँ कि जुगाको भित्र कति छ कति छ अझै। जुगाले पहिलो एटमै भित्र पस्छ नि त है। आम्मा। जुगाले चाहिँ हरेसै बनाएछ भने चाहिँ के हो, छोड्याङ छोड्याङ गर्दैछ यहाँ पुरा। गाई हो कि क्या हो? म त चाहिँ त्यहाँ आउँदैछ हौ। बाँदर होला हौ कि भालुले बाँदर उयो कटाउँदैछ न जङ्गल केरा ठ्याङ्की ठ्याङ गर्दै थियो कि भालु होला भनेर तपाईँहरूलाई देखाउनु पऱ्यो भनेर कुद्दै आएको कि। भए त गाई पो रहेछ ऊ तल, तपाईँले देख्दैछ होला, अलिअलि टाउको मात्रै देख्दैछ। एउटा त्यहाँ देख्दैछ, घन्टी पनि बज्दैछ बज्नु त, अरू त्यतै कता होला।
त्यहाँबाट उता झरेर हेर्नुपर्छ होला।
आदि सरो गाई तल गैरीभित्र रहेछ ऊ तल। मोटा चाहिँ गोरु तल रहेछ।
अघि त उताबाट तलबाट आउनुपर्ने थिएछ।
यहाँ पनि छिर्छ नि छिर्नु त।
खोज्दै नुन त्यतै अब। ओइ।
सबै छ कि छैन नि तल, सबै झऱ्यो कि झरेन, पुरा त्यहाँ पनि छन्। र अहिले चाहिँ भनेदेखि घुम्दै घुम्दै अघि माथिबाट देख्दै गर्ने गोरुकोमा चाहिँ आइपुगेँ त। यहाँ रहेछ गोरु, अरू बगल चाहिँ फेरि माथि देख्दैछ हौ, एक स्टेप माथि। अब यो कतिवटा कम्ती रहेछ, 20वटा छको गाई हो, तर यहाँ एउटा मात्रै देख्दैछ, अरूहरू चाहिँ माथि पनि देख्दैछ। सबै एकै जग्गा छ जस्तो लागेको छैन हो। अब हेर्नु कता कता छ है, यता उँधो पनि छ कि हेर्नुपर्ने छ। यहाँ चाहिँ अहिले गैरीभित्र आइसकेको छ म है। अब जाउँ, बाटो फेरि यस्तो अप्ठ्यारो छ कि गाईहरूले केराहरू च्याताचिल्लै, निङ्गुरेहरू पनि हुर्केर यत्रो यत्रो भइसकेको छ। यहाँ चाहिँ हिउँदोमा चाहिँ पानी हुँदैन, अहिले बर्खामा चाहिँ पानी पानी रहेछ, खोल्सा कुद्दो रहेछ भित्रभित्र, अन्डरग्राउन्ड पानी कुद्दैछ यहाँ। आइया।
शुभ।
उकालै जान थाल्यो भयो।
ऊ माथिल्लो ताला यो माथि रुख भएको त्यहाँनिर देख्दैछ। अब यताबाट घुमेर जान्छु म चाहिँ। साथीहरू पनि कता कता गयो, म मात्रै यहाँ छु अहिले हो। अरू माथि अर्को बगलहरू खोज्नु गएको छ। म चाहिँ बिचार्दै बिचार्दै आइया हो, गाई चाहिँ अघि यता थियो हो। हत्तु ऊ यहाँ रहेछ गाईहरू। त्यहाँ एउटा रहेछ, दुईवटा, तिनवटा, चारवटा। यता पनि घन्टी बज्दैछ कोही। ऊ तल गाजली तल रहेछ गाजली। र अघि मैले भेट्ने गोरु पनि यहाँ आइपुग्यो घुमेर है। म पनि घुमेर अर्कोपट्टिबाट यहाँ माथि आइसकेको छु। ऊ तल है जाउँ अब। अब यिनीहरू चाहिँ हामी आएको थाहा पाएर अब नुन खानुपर्छ नि यिनीहरूलाई माथि गएर कि, त्यही भएर उकालो लाग्नु थालेँ। घाँसै नखाइ सरासर हिँड्दैछ। जम्मा कतिवटा भेट्यो भनेदेखि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, आठवटा जम्मा भेट्यो हो। सबै निस्किँदैछ यहाँ आठवटा रहेछ। अब अरू अरू अझै निकै छ अझै पाउनु। जम्मा 20वटा हो नि त, यहाँ आठवटा मात्रै पाउँदैछ। गाईहरू पनि लाग्नु थाल्यो नुनको लागि उकालो है। निङ्गुरे यस्तो हुन्छ है साथीभाइ, यो चाहिँ डोठे निङ्गुरे भन्छ यसलाई चाहिँ है। यो चाहिँ मान्छेले बेसी खाँदैन, कम्ती नै खान्छ। तर यो पनि हुर्किएर ठुल्ठुलो भइगएको छ। एउटै मात्रै देखेँ यहाँ चाहिँ, यो एउटा लगेर पनि के गर्नु। अरू त हुर्किसकेको छ, रुख उन्यु भइसकेको छ, यत्रो यत्रो यस्तो हुन्छ है। हामीले चाहिँ उन्युै खाएको नि खासतामा भने चाहिँ पलिलो भएर मात्रै। एउटा गोरु तल छ, आउँछ होला उकालो। अरूहरू त लाग्नु थालिगयो। एमे ए ल ल उभै हिँड्दा गर, म उभै आउँदैछु, म उकालै आउँछु। गाईसँग हिँड्दा चाहिँ डर हुँदैन हो, जङ्गलमा एक्लै एक्लै चाहिँ हिँड्नु हुँदैन, किनभने भालुको डर हुन्छ। गाईसँग चाहिँ अब गाई हिँड्ने जग्गामा त भालु हुँदैन, थाहा छ हो। अब गाईहरू यहाँ पानी खाँदैछ। अहिले चाहिँ बर्खामा चाहिँ भालु चाहिँ छापछापी हुन्छ नि यहाँतिर चाहिँ। यहाँ गाई फसिँदैछ पनि दलदल भएछ, यहाँ चाहिँ हल्का दलदल रहेछ, बँदेलहरू आल खेल्ने जग्गा रहेछ नि त। अब बिस्तारै बिस्तारै उकालो निस्किनुपर्छ। यहाँ त गाडिँदो रहेछ त, यस्तो गाडिँदो रहेछ। मजा आउँदैछ आज घाम लागेर यिनीहरूलाई पनि, नभए त पानीले बिजोग भइरहेको थियो। ए तिमीहरू मात्रै अलग्गै, अरू कहाँ गयो साथीहरू? अझै 12वटा कता गयो? 12वटा छैन त तिमीहरूको साथीहरू त कता गयो? ओइ गोरु भन त, 12वटा कता गयो अरू साथीहरू? आइज ल माथि, नुन माथि नै एकैचोटि दिन्छु तिमीहरू सबैलाई ल। आउँछ अब यिनीहरू, आउँछ अब यिनीहरू पछि पछि हो। म चाहिँ उकालो लाग्छु माथि, अर्को बगल बटुलेपछि चाहिँ नुन दिनुपर्छ नि त। पानी खोल्छै खोल्छ जाँदैछु म चाहिँ। हेर्नु नि त, पानी सानो भए पनि बर्खामा चाहिँ यतिको पानी पलाउँछ, हिउँदोमा त यहाँ त केही पनि हुँदैन, सुक्खा। निङ्गुरे भँचाएर अलिक लैजाउँ भनेको निङ्गुरे सब उन्यु भएछ, हेरिहाल्नुहोस्। छैन अब यस्तो भँचाएर लग्यो भने मात्रै। यो चाहिँ के हो? यो एउटा चाहिँ रहेछ, ऊ एउटा एउटा कता कता चाहिँ रहेछ। यो कहिले सिला पारेर त सबै सिला पारेर 10वटा पनि नहुने रहेछ। यतिमा मात्रै छ, फेरि अरू जग्गा हुँदैन। गरमले चाहिँ यस्तो साह्रो पऱ्यो कि अब चाहिँ यहाँबाट पानी रहेछ, मुख धोएर आउँ त। ठिक्कै पानी भेटेँ साथीभाइ, खोल्छ है। अब त हल्का मुख धुनु। यस्तो चिसो पानी रहेछ कि यहाँ चाहिँ, अब मजा आयो। ए ल अब चाहिँ लागौँ है फेरि, अहिले ढिलो भयो भने फेरि ढिलो हुन्छ गाई खोज्नु है। ल अब फेरि गाईहरू पनि यहाँ आइपुगिसकेछ है। बिस्तारै बिस्तारै यिनीहरू मेरो पछि पछि आउँदै गर्छ, म अगाडि हिँड्दै गर्छु। आइया हो, ल आइज ल, म जति चाहिँ लागेँ। रित्तो हिँडेकै आँखा पुरा पोल्छ घामले गर्दा कि। हिँड्दै हिँड्दा यहाँ दुईवटा चाहिँ भेट्यो यिनीहरू। यिनीहरू त बिचरा अलिक कमजोर भएछ बर्खाको पानीले।
यो दुइटा अलिक कमजोरी भएछ आजकल बिचराहरू। ठुलो बगलमा बस्दैन रहेछ यिनीहरू, यता उँधो पनि छ कि। सानो पार्टीहरू चाहिँ यहाँ रहेछ, एउटा यहाँ रहेछ बिचरा। ओइ तँ पनि यहाँ छस्? माउले छोड्यो तँलाई? यो त एक्लै रहेछ, माउसँग छैन रहेछ दाजु त। तिमीहरू भुरापाटी तिनवटा चाहिँ यता अलग्गै बसेको रहेछ यिनीहरू। तिमीहरू मात्रै यहाँ छ को? ए खै तेरो माउहरू? माउले छोडिराख्या बिचरा, तिनजनालाई चाहिँ माउले छोडिराखेको छ। अझ घाम लागेर अलिक खुसी भएछ यिनीहरू है। दुईजना चाहिँ यहाँ बसेर भ्यू हेर्दै रहेछ अहिले मजाको। त्यहाँ तल 8वटा रहेछ हौ। र साथीभाइ हामी चाहिँ गाई खोज्दै गाई एक बगल भेटेको छैन नि। कम्तीको पनि हामीलाई 9वटा गाई भेट्नु छ अझै है। खोज्ने चक्करमा चाहिँ हामी यहाँ आएको थियौँ, चिल्लै फाँडेको जस्तो छ यहाँ त हो, के रहेछ भनेको थिएँ। यहाँ हेर्नुहोस् न, बँदेलले चाहिँ नि यत्रो थाक सोत्रो पारेछ, उन्यु के के जङ्गलहरू फाँडेर चाहिँ गुँड बनाएको रहेछ। ऊ परदेखि डल्लै फाँडेछ हेर्नु, चिल्लै चिल्लै यत्रो थाक लगाउँदो रहेछ है। छन् चाहिँ छैन रहेछ, कता गएछ, दिउँसो चढ्नु गयो होला। हेर्नु नि थाक। म त केले फाँडेछ, गाई पो यहाँ रहेछ क्या, चिल्लै देख्दैछ हौ। उन्युहरू सबै थुपारिराखेको रहेछ त्यहाँनिर त। ए बँदेल देख्यो भने चाहिँ तपाईँहरूलाई देखाउँ भन्छु। जङ्गली जनावर केही देख्नु छैन। आच्छा अच्छा हरेस भेट्नु छैन गाई, हरेस भइसक्यो, 9वटा भेटेको छैन आज चाहिँ। अहिले चाहिँ भनेदेखि ग्लास पनि खोलेँ, किन भन्नुहोस् त, केही नदेख्ने भयो, यस्तो अँध्यारो भइदिरहेको छ। साथीहरू उता कता गयो, म चाहिँ यहाँ दुई तिनवटा गाई भेटेर यताबाट ओह्रालो झर्दैछु। हेर्नु नि, गाई नदेख्ने भइसक्यो जङ्गल, ए जङ्गल अरे कुहिरोले डरै लाग्दो भइसक्यो। अब ब्यागमा अब सब चार्जरहरू पनि थाप्नुपर्ने हो यस्तो प्रकारले। हेर्नुहोस् न अब यस्तो अँध्यारो भयो कि तपाईँहरूले देख्दैछ राम्रोसँगले, यति साह्रो अँध्यारो। केटाहरू परि कता कराउँदैछ। अझै चारवटा भेटेको छैन हो। अब यस्तो छ देख्नु पनि छैन, कसरी देख्नु गाईहरू। गाई कराएन भने त छेउमै पुग्दा पनि नदेख्ने अवस्था भइसक्यो। हेर्नु नि क्या हो क्या हो, यस्तो अँध्यारो। अहिलेदेखि चाहिँ नि ग्लास लगायो भने त झन् अहिले आँखा खुल्लामा त देखेको छैन राम्रोसँगले, ग्लास लगायो भने त केही नदेख्ने भयो। ल अहिलेसम्म त कुहिरो मात्रै लागिरहेको थियो, अब चाहिँ पानी पनि पर्न थाल्यो। अब चाहिँ ओह्रालो ओर्नुपर्छ, त्यसो हुँदैन, लाफो हुन्छ। ल हो कता हो, अब चाहिँ ओह्रालो ओरिहाल्छ साथीभाइ। साथीभाइ अब चाहिँ झन् खतरा, आम्मा हो, चिप्लो। अब चाहिँ झन् खतरा भयो, पानी आएर हो। रेनकोटहरू पनि ओढिहाल्यो। अब चाहिँ पानीले बिजोग खेलाउने रहेछ साथीभाइ हो। गाई त यता पनि थियो कि, अब यता फेरि गाई खोज्नुपर्छ, कहाँ पऱ्यो पऱ्यो चारवटा गाई चाहिँ खोज्दैछु है। एकछिन बादमा भेटौँ है साथीभाइ।
A few moments later.
ए ल साथीभाइ अहिले चाहिँ भनेदेखि हामी पनि घर आइपुग्यो है। घर पनि खोलेर अब लुगा पनि फेरिहाल्यो, पुरा भिज्यो नि त है, पानी पुरा परेको थियो, कस्तो कुहिरो लागिरहेको थियो। त्यहाँदेखि उता त मैले फोन निकाल्नु सकेन, यस्तो डेडली पानी परेको थियो कि, त्यही भएर अहिले बेलुकासम्म म घर पनि आइपुगेँ है। दिन पनि यस्तो पानी आइरहेको छ है, अलिक कम्ती कम्ती आइरहेको छ। यहाँ आउँदा चाहिँ माथि चाहिँ पुरा परेको थियो नि त, त्यही भएर चाहिँ भिडियो बनाउनु पाएन है। र गाई पनि आज चारवटा भेटेन, हेब्बी दुःख पायो, सक्दो दुःख पायो, भोक पनि लाग्यो, त्यही भएर चाहिँ घर वापस आइहाल्यो हामी चाहिँ है। अब फेरि नेक्स्ट टाइम कहिले हुन्छ, अब एक दुई दिन बादमा फेरि जानुपर्ने छ है, त्यति बेला फेरि तपाईँहरूलाई गोठ लिएर कसै गाई कुन कुन हराएको थियो त्यति बेला थाहा पाइहाल्नुहुन्छ है। पानीले गर्दा भिडियो बनाउनु सकेन। ल तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो है तपाईँहरूले कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है। ल आजको लागि यति नै साथीभाइ, भोलि फेरि अर्को भिडियोको साथमा भेटौँ है त। Bye bye.